नमो नमः। के तपाईँ घरमै बसेर संस्कृत भाषा सिक्न चाहनुहुन्छ, संस्कृत भाषा बुझ्न चाहनुहुन्छ र संस्कृत भाषामा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हजुरहरूलाई यो भिडियोले पक्कै पनि मद्दत गर्नेछ। किनभने हामीले यही मिति 2081 साल माघ 1 गतेबाट संस्कृत भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। यदि हजुरहरू यो संस्कृत भाषा प्रशिक्षणमा जोडिन चाहनुहुन्छ भने तल रहेको नम्बरमा हजुरहरूले सिधै सम्पर्क गर्नुहोला। 9845235126 र 9811243413। यो दुईटा जुनसुकै नम्बरमा पनि हजुरहरूले सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र यदि हजुरहरू फारम मार्फत आफ्नो नाम टिपाउन चाहनुहुन्छ भने पछाडि रहेको जस्तै गरेर पछाडि यहाँ देखिएको छ, यसरी आफ्नो नाम, थर अनि आफूले पढ्न चाहेको विषय अनि आफ्नो सम्पर्क नम्बर भनी अनिवार्य रूपमा छोड्नुहोला। सम्पर्क नम्बर छोडेर अनि हजुरहरूले के गर्नुहोला, त्यहाँ सबमिट गर्नुहोला अनि हामीलाई त्यो म्यासेज प्राप्त हुनेछ। त्यहाँबाट हामीले हजुरहरूलाई सम्पर्क गरेर यसको बारेमा बुझाउनेछौँ। यो सशुल्क कक्षा रहेकोले केही शुल्कहरू तोकिएको छ, रकम लाग्नेछ यो संस्कृत भाषा पढ्नको निम्ति। शुल्कको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि नम्बरमा सम्पर्क गर्नुहोला, हामी त्यो बारेमा बताउनेछौँ। र अब कुरा गरौँ विषयवस्तुको। अब संस्कृत भाषा पढ्दैछौँ र यसमा हामीले के के पढिन्छ भन्ने हामीलाई जिज्ञासा हुनसक्छ हामीहरूलाई। त्यही भएर मैले यो भिडियो मार्फतै हजुरहरूलाई हामीले के के विषयवस्तु पढ्छौँ भनेर मैले जानकारी दिन चाहन्छु। सबैभन्दा सुरुमा त हामीले वर्णमाला सिक्छौँ। वर्णमाला सिकिसकेपछि संस्कृत भाषाका वर्णहरूलाई चिनेर अनि हामीले गीतामा गीतालाई उच्चारण गर्न सिक्छौँ। गीता पाठ कसरी गर्ने, भागवत पाठ कसरी गर्ने, संस्कृतका श्लोकहरूलाई शुद्धसँग उच्चारण कसरी गर्ने भन्ने विषयवस्तु हामीले पहिला 3 दिनभित्रमा त्यो सिकिसक्नेछौँ। र त्यस पछाडि हामी वर्णमालाभन्दा अगाडि हामी के गर्छौँ, अनि केही शब्दहरूको जानकारी लिएर, अर्थात् संस्कृत भाषामा नेपाली शब्दहरूलाई संस्कृतमा कसरी बनाउनु पर्छ अथवा त्यसलाई चाहिँ कसरी चिनिन्छ। मानौ पानीलाई चाहिँ हामीले इङ्ग्लिसमा के भनिन्छ, वाटर भनेर भनिन्छ। हो, त्यस्ता वाटर भन्ने यो शब्द छ, त्यो वर्ड छ, त्यसलाई चाहिँ हामीले पानीलाई वाटर इङ्ग्लिसमा भनेको जस्तै पानीलाई संस्कृतमा जल भनिन्छ। हो, त्यस्ता शब्दहरू, केही शब्दहरू हामीले जानकारी लिएर अनि के गर्छौँ, हामी विभक्तिको बारेमा बुझ्न जान्छौँ। विभक्ति भनेको के हो, प्रथमा विभक्तिको वाक्यहरू कसरी बनाउनु पर्छ र यसरी त्यो प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी र सम्बोधनसम्मका विभक्तिहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र दुवैले आफूले जानेका नजानेका विषयवस्तुहरूलाई के गर्छौँ, हामीले छलफल गर्छौँ। अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन हुनेछ हाम्रो। र विभक्ति पछाडि हामीले विभक्ति सँगसँगै हामीले जान्नुपर्ने के हो, वाक्य बनाउन अनिवार्य तत्त्व भनेको के हो, क्रियापद हो। त्यो क्रियापद कसरी निर्माण भएको छ भन्ने त अलि भास्ट विषयवस्तु हुन्छ, एडभान्स लेभलको हुन्छ। र ती क्रियापदहरू के के छन् र कहाँ कहाँ प्रयोग गर्नुपर्छ भन्ने विषयवस्तुहरूलाई हामीले हेर्छौँ। जस्तै राम घर जान्छ, रामः गृहं गच्छति, यो वाक्य बनाउनलाई चाहिँ के के विषयवस्तु प्रयोग भएका छन्, कर्ता, कर्म र क्रियापद कस्तो कस्तो क्रियापदको छनौट गर्नुपर्छ भनेर हामीले के गर्छौँ, जानकारी लिन्छौँ। अनि वर्तमानकालको जान्ने भयौँ, अनि भूतकालको बारेमा पनि हामीले जानकारी प्राप्त गर्छौँ र भविष्यतकालको पनि हामीले के गर्छौँ, जानकारी प्राप्त गर्छौँ। र यिनका वर्तमानकालका तिनटै अवस्था, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, भूतकालका चारवटा अथवा पाँचवटा भनौँ, अभ्यस्त, अज्ञात, सामान्य, अपूर्ण, पूर्ण, भविष्यतको पनि त्यही तिनवटा, सामान्य, अपूर्ण, पूर्ण गरेर यसरी यो विषयवस्तुको हामीले जानकारी प्राप्त गर्छौँ। यो भयो काल। पहिला हामीले विभक्तिको बारेमा अनि कालको बारेमा बुझ्यौँ। अब त्यस्तै गरेर राम घर जाँदैछ भन्ने त हामीले त्यो बनाइसक्यौँ, त्यो चाहिँ अपूर्णवाला हो, अपूर्ण वर्तमानवाला हो। राम घर गएर भन्नलाई चाहिँ के गर्नुपर्छ, यस्तो विभिन्न प्रत्ययहरू हुन्छ, तीमध्ये हामीले के गर्छौँ, कत्वा प्रत्यय, तुमुन प्रत्ययको हामीले के गर्छौँ, ज्ञान गर्छौँ। अनि सत्री प्रत्यय, सानज प्रत्यय, सत्री, सानज, कत, कतवतु प्रत्ययको हामीले त्यसको विषयमा जानकारी लिएर अनि हामीले सङ्ख्यावाचक शब्दहरू र कर्तृवाच्यलाई कर्मवाच्यमा कसरी कन्भर्ट गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, त्यो विषयवस्तुहरूको जानकारी लिएर अन्तिममा सङ्ख्यावाचक शब्दहरू भनेको 1, 2, 3, 4 भन्नलाई संस्कृतमा कसरी भन्नुपर्छ त्यो विषयवस्तुको जानकारी लिएर हामीले एक महिना संस्कृत भाषा प्रशिक्षणको कार्यक्रम अन्तिममा समाप्त गर्नेछौँ। हस्त धन्यवाद। जयतु संस्कृतम।